नयाँ नयाँ भिडियोको लागि रातो बटनमा थिची सब्स्क्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन थिची नयाँ भिडियोको सुरुमै जानकारी पाउनुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई आजको यस नयाँ श्रृङ्खलामा। ज्योतिषसँग सम्बन्धित विभिन्न रोचक र ज्ञानवर्धक प्रस्तुति दिने क्रममा म यहाँहरूलाई आज यहाँको कुण्डली अनुसार यहाँको इष्टदेव को हो भन्ने कुरा बताउन गइरहेको छु। यहाँलाई अझसम्म पनि आफ्नो इष्टदेव कसलाई मान्ने भनेर दुविधा छ भने आउनुहोस्, यहाँको कुण्डली खोल्नुहोस् र म यहाँको कुण्डलीको आधारमा यहाँको इष्टदेव कसलाई मान्ने र कसको आराधना गर्ने भन्ने कुरा आज बताउन गइरहेको छु। दर्शकवृन्द, यहाँले आफ्नो इष्टदेव चयन गर्नको लागि सर्वप्रथम आफ्नो कुण्डली खोल्नुहोला र कुण्डलीको पञ्चम भावलाई हेर्नुहोला। पञ्चम भावमा कुन अङ्क रहेको छ सोही आधारमा यहाँको इष्टदेव चयन हुन्छ। यहाँले कुण्डलीको पञ्चम भाव र सो भावमा भएको अङ्कको आधारमा कसरी चयन गर्ने भन्ने कुरा म यहाँलाई स्क्रिनमा देखाउन गइरहेको छु। दर्शकवृन्द, यहाँले स्क्रिनमा देख्न सक्नुहुनेछ। यो भयो एउटा उदाहरण जन्मकुण्डली। यस उदाहरण जन्मकुण्डलीमा मेष लग्न, लग्नमा 1 नम्बर लेखिएको छ मेष लग्न, र गन्दै आउँदा पञ्चम भावमा 5 अङ्क नै छ। 5 अङ्क भनेको सूर्य, किनकि 5 भनेको सिंह राशि, सिंह राशिको स्वामी सूर्य। अब यति कुरा त यहाँहरूले मेरो विगतका भिडियो हेरेर थाहा पाइसक्नु भएको छ। त्यसकारण हामी अब यो कुरामा अलमल नगरिकन यहाँको पञ्चम भाव हेर्नुहोला। यो हाइलाइट गरिएको पञ्चम भाव छ। पञ्चम भावमा कति अङ्क राखिएको छ वा कति अङ्क लेखिएको छ सो अङ्कको आधारमा यहाँको पञ्चम भावको स्वामी पत्ता लगाउनुहोस् र सो स्वामी अनुसार कुन अङ्क हुँदा अथवा कुन राशि हुँदा अथवा चाहिँ कुन स्वामी हुँदा कुन चाहिँ इष्टदेवको आराधना गर्ने म यहाँहरूलाई बताउन गइरहेको छु। दर्शकवृन्द, सर्वप्रथम यहाँको पञ्चम भावमा अङ्क 5 लेखिएको छ भने यो सिंह राशि हो। सिंह राशिको स्वामी सूर्य, सूर्य भगवान। त्यसकारण यहाँले सूर्य भगवानलाई आफ्नो इष्टदेव मानेर उपासना गर्दा यहाँको लागि अत्यन्तै शुभदायक हुन्छ। त्यस्तै अब यहाँले पञ्चम भावमा 4 अङ्क लेखिएको छ भने सो 4 अङ्क भनेको कर्कट राशि हो। कर्कट राशिको स्वामी चन्द्रमा। यदि यहाँको पञ्चम भावमा 4 अङ्क लेखिएको छ भने यहाँले भगवान शिवजीलाई आराधना गर्नुहोला इष्टदेव मानेर। यसो गर्नाले यहाँलाई अत्यन्तै शुभ फल प्राप्त हुनेछ। अब यहाँको पञ्चम भावमा 1 अङ्क वा 8 अङ्क छ भने 1 र 8 अङ्कको स्वामी मङ्गल ग्रह, मङ्गल ग्रह भएको हुनाले यहाँले हनुमान वा कुमार कार्तिकेय, यहाँ पुरुष हुनुहुन्छ भने हनुमानको आराधना गर्नुहोस्, यहाँ महिला हुनुहुन्छ, स्त्री हुनुहुन्छ भने कुमार कार्तिकेयको आराधना गर्नुहोस्। यसरी पुरुषको लागि हनुमान र महिलाको लागि कार्तिकेय कुमार इष्टदेवको रूपमा आराधना गर्दा शुभ फल प्राप्त हुन्छ। दर्शकवृन्द, यदि यहाँको पञ्चम भावमा अङ्क 3 वा अङ्क 6 लेखिएको छ भने मिथुन र कन्या राशि हुन आउँछ। मिथुन र कन्या राशिको स्वामी ग्रह बुध ग्रह हो। यदि यहाँको अङ्क 3 वा अङ्क 6 लेखिएको छ भने पञ्चम भावमा यहाँले भगवती देवी दुर्गाको पूजा आराधना उपासना गर्नुहोला।
साथै यहाँले गणेशको पनि इष्टदेवको रूपमा पूजा आराधना उपासना गर्नुहोला, यहाँको लागि अत्यन्तै शुभ रहनेछ। दर्शकवृन्द, यदि यहाँको पञ्चम भावमा धनु वा मीन राशि छ वा भनौँ अङ्क 9 वा अङ्क 12 रहेको छ भने धनु र मीन राशि हुन आउँछ र सो राशिको स्वामी बृहस्पति ग्रह। यदि बृहस्पति ग्रह स्वामी छ भने यहाँको लागि श्रीहरि विष्णु नारायणको पूजा आराधना उपासना गर्नु इष्टदेवको रूपमा असाध्यै लाभप्रद रहनेछ। दर्शकवृन्द, त्यस्तै यहाँको कुण्डलीमा पञ्चम भावमा 2 अङ्क वा 7 अङ्क लेखिएको छ भने वृष वा तुला राशि हुन आउँदछ र वृष र तुला राशिको स्वामी शुक्र ग्रह। यदि शुक्र ग्रह यहाँको पञ्चम भावको स्वामी छ भने यहाँले लक्ष्मी माताको इष्टदेवको रूपमा पूजा आराधना उपासना गर्नुहोला वा गौरी माताको पूजा आराधना उपासना गर्नुहोला। यसो गर्नाले यहाँलाई अत्यन्तै शुभ फल प्राप्त हुन्छ। दर्शकवृन्द, यदि यहाँको पञ्चम भावमा 10 वा 11 अङ्क लेखिएको छ भने मकर वा कुम्भ राशि भयो र मकर र कुम्भ राशिको स्वामी शनि ग्रह। त्यसकारण यहाँहरूले इष्टदेवको रूपमा भोलेनाथ शिवजीलाई आराधना गर्न सक्नुहुन्छ। साथसाथै भगवान श्री कृष्णलाई पनि आफ्नो इष्टदेवको रूपमा मानेर पूजा आराधना गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यहाँको पञ्चम भावको आधारमा मैले यहाँको इष्टदेवको बारेमा बताएँ। यदि यहाँको पञ्चम भावमा राहु विराजमान रहेको छ भने यहाँले भैरवको पूजा आराधना गर्न सक्नुहुनेछ, भैरवलाई इष्टदेवको रूपमा मान्न सक्नुहुनेछ। त्यस्तै पञ्चम भावमा केतु विराजमान रहेको छ भने यहाँले मङ्गलमूर्ति गणेश भगवानको पूजा आराधना गर्न सक्नुहुनेछ इष्टदेवको रूपमा। यसो गर्नाले यहाँलाई लाभप्रद रहनेछ। दर्शकवृन्द, यहाँहरू जुनसुकै राशिका किन नहुनुहोस्, यहाँले अहिलेसम्म आफ्नो इष्टदेव आफ्नो कुण्डली अनुसार आफ्नो राशि अनुसार पत्ता लगाउन सक्नुभएको छैन भने आजको यो भिडियो पक्कै पनि यहाँहरूको लागि लाभप्रद रहनेछ भन्ने मैले सोचेको छु। यहाँलाई आजको यस प्रस्तुति कस्तो लाग्यो? यदि यस प्रस्तुति राम्रो लाग्यो, उपलब्धिमूलक लाग्यो भने कृपया लाइक र सेयर गर्न नभुल्नुहोला र यहाँले अझसम्म पनि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलको रातो बटनमा थिचेर सब्सक्राइब गर्नुहोला। आगामी श्रृङ्खलामा म यहाँहरूलाई ज्योतिषशास्त्र सम्बन्धी विविध रोचक र ज्ञानवर्धक कुराहरू लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।